यो समय हो एक दिन परिवर्तन हुनेछ, यो समय हो एक दिन परिवर्तन हुनेछ। आज यसको हो, भोलि उसको हुनेछ। त्यसैले म आज कुम्भ राशिको कुरा गर्दैछु। कुम्भ राशिमा यति बेला पनि अन्त्य साढे सातीको अढैया चलिरहेको छ। साढे सातीको अन्तिम अढैया पनि यसलाई भन्न सकिन्छ। तर 31 जनवरीको बिचमा केही अद्भुत हुन गइरहेको छ, केही विशेष हुन गइरहेको छ। अन्त्य साढे सातीका बावजुद पनि 2025 साल कस्तो रहनेछ? सन्तानको योग, सन्तानबाट हुने सुख, साथीभाइको साथ कस्तो रहनेछ? 2025मा जागिरको स्थिति, दाम्पत्य जीवनको स्थिति, भाग्यको स्थिति के कस्तो रहनेछ? के 2025मा कुनै यात्रा, विदेशको यात्राको योग छ कि छैन? जागिर र व्यापारको स्थिति कस्तो रहनेछ? के कुनै राजयोग बनिरहेको छ कि छैन? यी सबै विषयलाई समेटेर आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। वार्षिक कुण्डलीका अनुसार 2025मा सूर्यद्वारा विजय ध्वजा योग बनिरहेको छ, जसको अर्थ तपाईलाई सबै पुराना वादविवादहरू 2025मा समाधान हुनेछन्। सरकारी कामहरू अगाडि बढ्नेछन्। 2025मा विभिन्न प्रकारका वादविवाद र जीवनका फाल्तु समस्याबाट मुक्ति पाउने योग बनेका छन्। स्वास्थ्यको कुरा गर्दा 2025मा हड्डीसँग सम्बन्धित समस्या जस्तै हातखुट्टा र जोर्नीको दुखाइ हुन सक्छ, घुँडाको दुखाइ, नेत्र र चिनी रोगका समस्या पनि कुम्भ राशिका लागि रहिरहनेछ। साढे सातीको प्रभावका कारण स्वास्थ्यमा तपाईँको चुनौती आउन सक्छ। खास गरी जुन 2025, अप्रिल 2025 र अक्टोबर 2025 यी महिना स्वास्थ्यका लागि राम्रो हुने छैन। यी महिनामा हातखुट्टाको दुखाइ, हल्का चोटपटकका समस्या पनि देख्न सकिन्छ। तर 2025ले तपाईँका सबै प्रकारका मानसिक तनावहरू हटेर जानेछन्। यो वर्ष कुम्भ राशिका लागि पछिल्ला वर्षको तुलनामा सबैभन्दा राम्रो हुनेछ। धनको कुरा गर्दा 2025मा वित्तीय स्थिति सुधार हुने देखिन्छ। साढे सातीका कारण ऋणको दबाव भए पनि मालव्य नाम राजयोगले 2025मा अचानक धनयोगको लाभ देखिन्छ। कलाको क्षेत्रमा रुचि बढ्नेछ। साहित्य वा सामाजिक सञ्जालमा सक्रिय हुने योग छ। युट्युब च्यानल र फेसबुक पेज खोल्ने प्रयास पनि हुनेछ र त्यहाँबाट पनि एकदमै लाभ हुने देखिन्छ। 2025मा यात्रा योग पनि छ। तपाईलाई विभिन्न ठाउँबाट निम्तो आउन सक्छ। धनको स्थिति मार्चपछि एकदमै राम्रो भएर आउनेछ। कर्जा तिर्ने अवसरहरू मिल्नेछ। मार्चपछि अड्किएको धन पनि प्राप्त हुनेछ। प्रोपर्टी बेच्न चाहनु भएको छ भने राम्रो मूल्यमा बिक्री हुनेछ। जनवरी र फेब्रुअरीमा सरकारी काममा खर्च हुनेछ। तर कुल मिलाएर 2025 कुम्भ राशिका लागि आर्थिक रूपमा अत्यन्त लाभदायक हुने देखिन्छ। त्यसैगरी 2025मा परिवार र सन्तानसँग सम्बन्धित सुखको योग छ। विशेष गरी बृहस्पतिले चौथो भावमा प्रभाव जमाउने भएकाले प्रोपर्टी खरिदमा स्थान परिवर्तनको योग छ। स्थान परिवर्तनपछि भाग्य चम्किनेछ। घरमा विवाह वा सन्तानसँग सम्बन्धित रोकिएका कार्यहरू पुरा भएर जानेछन्। तर 18 वर्षभन्दा माथिका सन्तानमा भने केही निर्णयले गर्दाखेरि तनाव उत्पन्न हुन सक्छन्। श्रीमान श्रीमती, प्रेमी प्रेमिकाका लागि सम्बन्ध अझ बलियो हुनेछ। पार्टनरलाई समाजबाट सम्मान वा नयाँ अवसरहरू प्राप्त हुनेछन्। अविवाहितका लागि विवाहको योग मार्चपछि एकदमै बलियो भएर आउनेछ। जागिर र व्यापारका लागि वर्ष दुई भागमा बाँडिन्छ। जनवरीदेखि मार्चसम्म तपाईलाई अलिकति कठिनाई रहनेछ। अप्रिलदेखि डिसेम्बरसम्म शनि ग्रहको गोचरले जागिर र व्यापारमा प्रगति हुनेछ। सरकारी योजनामा ठुलो फाइदा प्राप्त गर्ने सम्भावना रहेको छ। सबै मिलाएर अर्थात् कुल मिलाएर 2025 कुम्भ राशिका लागि सबै दृष्टिकोणबाट अघिल्ला 7 वर्षहरूको तुलनामा एकदमै राम्रो हुनेछ भन्दै आजका लागि आज्ञा माग्दछु। जय श्री राधे।